नमस्ते, म बर्षा राउत। चेलीलाई मर्का हतकडी पक्का।
नमस्कार, 977 म्याक्स च्यानलमा तपाईलाई स्वागत छ। हामी हाम्रो च्यानल मार्फत बजारमा आएका नयाँ नयाँ गसिप र समाचार तपाईको लागि प्रस्तुत गर्दै आएका छौँ। आज हामी पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा आफ्नो पहिचान स्थापित गराएकी नायिका बर्षा राउत बिबेकशील नेपाली पार्टीमा लागेकै हुन् त, यो बारेमा चर्चा गर्न लागिरहेका छौँ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा आफ्नो पहिचान स्थापित गराएकी नायिका हुन् बर्षा राउत। नाइ नभन्नु ल 4बाट डेब्यू गरेकी नायिका वर्षाका सबै चलचित्र हिट भएसँगै उनी पनि हिट छिन्। यसैबीच अहिले देश स्थानीय निकायको निर्वाचनमा तातिरहेको छ। देशको राजधानी काठमाडौँको मेयरका लागि बिबेकशील नेपालीको तर्फबाट उम्मेदवारी दिएकी 21 वर्षीय रन्जु दर्शनाको चर्चा पनि उत्तिकै छ। कम उमेर महिला नेत्री भएकै कारण पनि उनको चर्चा बढी भएको हुन सक्छ। त्यसो त उनको चुनावी एजेन्डा नभएको भने होइन। अहिलेकी चर्चित एवं व्यस्त अनि नाइ नभन्नु 4 छक्का पन्जा जात्रा जस्ता हिट चलचित्रमा काम गरिसकेकी नायिका बर्षा राउतले रन्जु दर्शनाका केही एजेन्डा मन पराएको बताएकी छिन्। उनले बिबेकशील नेपालीको घोषणापत्रमा उल्लेखित एक बुँदा चेलीलाई मर्का हत्कडी पक्का भन्ने बुँदालाई व्याख्या समेत गरेकी छिन्। साथमा उनले बाटोमा हिँड्दा वा आफ्नो फेसबुक प्रोफाइल खोल्दा कसैले दुर्व्यवहार गर्छ भने त्यसलाई कारबाही हुनुपर्ने उनको भनाइ छ। उनले बिबेकशील नेपालीलाई बधाई समेत दिएकी छिन्।
नमस्ते, म बर्षा राउत र भर्खरै मैले बिबेकशील नेपाली दलको घोषणापत्र पढ्ने मौका पाएँ र जसमा चाहिँ मलाई एकदमै मन परेको पोइन्ट चेलीलाई मर्का हतकडी पक्का। वेल, यो टपिकले आफै डिस्क्राइब गर्छ what does it mean भनेर होइन। म एउटा केटी भएको नाताले पनि होला सायद मलाई यो मन पर्नु रिजन भ्यालिड छ। बाटोमा हिँड्दा भनौँ या आफ्नो फेसबुक प्रोफाइल खोल्दा कसैले दुर्व्यवहार गरेर हुन्छ भने त्यसलाई सजाय दिनु आवश्यक छ, जुन सायद हामी कमन गर्ल्सहरूले गर्न सक्दैनौँ। र यो चाहिँ अहिले बिबेकशील नेपाली दलले प्रमोट गरिरहेको छ and I'm really happy for this and I want to congratulate Bibeksheel Nepali in advance and wish you all the best. Thank you so much.